सम्माननीय सभामुख महोदय, आज ठ्याक्कै यो सदनमा 10 बजे भित्र पसेको थिएँ। 10 बजे फोन आयो। धनकुटा नगरपालिकाको वार्ड नम्बर 9 को सुनिता राईले फोन गर्नुभयो मलाई। उहाँले भावी साथ मलाई भन्नुभयो, आज मेरो बारदलीमा मेरो बच्चाको लुगाहरू सुकाएको थिएँ, बच्चाको लुगाहरू सब हरायो। अनि मैले भने कसरी हरायो भन्दाखेरि उहाँले भन्नुभयो, बाँदरले भात खान पनि दिएन, मेरो बच्चाको लुगाहरू पनि लगिदियो, अब के गरौँ भनेर मलाई प्रश्न गर्नुभयो। मैले यसको जवाफ कसरी दिने सभामुख महोदय? पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? म भन्न चाहन्छु, यदि कोही मानिसले चाहिँ बदमासी गर्यो भने उसलाई पुलिसले हातले बाँधेर लान्छ, उसलाई लगेर जेल थुन्छ। आज बाँदरले सयौँ मानिसहरूलाई बसाइ उठाइसक्यो, सयौँ मान्छेहरूको दाल भात तरकारी खान पाएन। यस बारेमा सरकार किन सिरियस हुँदैन? म भन्न चाहन्छु, यो सरकारले थुप्रै काम गर्ने लक्ष्य योजना मध्येमा सबैभन्दा पहिला जनताको जीवनमा जुन ठुलो समस्या भएको बाँदर छ, यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने, यस चाहिए कानुन होस्, चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरा उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ। सभामुख महोदय, त्यसले गर्दाखेरि म सरकारलाई 7 दिनमा यसको जवाफ दिनका निम्ति आग्रह गर्छु, निवेदन गर्छु। धन्यवाद।
बाँदर आतङ्कको कुरा यहाँ सबै सांसदजीहरूले उठाउनु भएको छ। यो बाँदर आतङ्कको कुरा अहिले तपाईँहरूले उठाउनु भएको छ। यो कुरा मैले आजभन्दा 7 वर्ष अगाडिदेखि यो चाहिँ उठाएको हो र यसको लागि प्रयास गरेको पनि हो। राष्ट्रिय आविष्कार केन्द्रले 50-60 लाख रुपियाँ बाँदर चाहिँ यो आतङ्कलाई कम गर्नको लागि केही उपायहरू अनुसन्धान गर्नको लागि, नवप्रवर्तन गर्नको लागि त्यो प्रयास गरेको पनि हो। मैले हरेक गाउँपालिकाहरूलाई 1-1 लाख रुपियाँ उठाउनुहोस्, 100वटाले उठाउनु भयो भनेदेखि 1-1 लाख रुपियाँ उठाउनु भयो भनेदेखि 1 करोड रुपियाँ हुन्छ। त्यति पैसाले त पुग्दैन होला, तरै पनि यसमा अनुसन्धान गरेर बाँदरलाई कसरी चाहिँ बाँदरबाट आतङ्कबाट चाहिँ कम गर्ने भन्ने कुरा गर्नको लागि अनुसन्धान गर्नै पर्छ। यहाँ संसदमा कराएर केही हुनेवाला छैन। यहाँ धेरै सांसदजीहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। त्यसैले यसको एउटै उपाय भनेको के हो भन्दाखेरि यसको लागि 2-4 करोड 5-7 करोड कति हुन्छ अनुसन्धान गर्नको लागि खर्च छुट्याउनु पर्छ अनि त्यो चाहिँ गर्नुपर्छ। मैले सुन्नमा के आएको छ भने सरकारले, अहिलेको सरकारले चाहिँ एउटा टिम गठन गर्दैछ र त्यो टिममा मलाई पनि राख्नु भनेको छ। मैले त्यो टिम गठन गर्दैछ, बाँदर आतङ्क कसरी कम गर्ने भनेर अनुसन्धान गरेर उपायहरू पत्ता लगाउनुको लागि त्यो चाहिँ टिम गठन गर्दैछ र त्यो चाहिँ होला, तर संसदमा कराएर मात्रै त्यो बाँदर आतङ्क चाहिँ हट्ने होला छैन। किनभने बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो। यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतङ्क हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुँदा पनि हुँदैन। यति कुरा चाहिँ म सबैको लागि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
जनावरहरूको जीवन रक्षाको लागि एकदमै सक्रिय रहने माननीय ज्यूहरू हामीले यहाँ देखेका छौँ, त्यो महत्त्वपूर्ण कुरा पनि हो। तर आज अहिले भर्खरै माननीय ज्यूले बाँदरको विषयमा कुरा राख्दै गर्दा यसलाई धपाउने यन्त्र छैन भनेर भन्दै गर्दा यो सदनले त्यो कुरामा हाँसेर किसानको पीडा, किसानको समस्या र मर्न आँटेको किसानहरूको संवेदनशीलतातर्फ हाँसेको देख्दाखेरि म सम्पूर्ण माननीय ज्यूहरूको व्यवहारमा आपत्ति जनाउन चाहन्छु। किसानको हक अधिकार मैले जो जसले हाँसेर आज अभिव्यक्ति दिइराख्नु भएको छ, यो अत्यन्तै संवेदनशील समस्या हो। आज हामीले बाँदर जनावरहरूको हक अधिकार रक्षाको लडाइँ गर्दै गर्दा त्यो समस्याले किसानहरूलाई मर्न बाध्य बनाइराखेको छ र त्यसको प्रत्यक्षदर्शी हामी छौँ। हामी नै आफ्नो घरबार छोडेर हिँड्नुपर्ने अवस्था काठमाडौँमा भइसक्यो। देश काठमाडौँ बाहिर गाउँका समस्याको त कुरै नगर्नुहोस्।
पटक्का पड्काएर वा पुत्ला बनाएर तर्साउने भगाउने यो धेरै पुरानो चलन हो। यसबाट कृषकले अस्थायी लाभ मात्र लिन सक्छन्।
त्यसैले सभामुख महोदय, अब हामी नयाँ ढङ्ग र प्रविधिलाई जोडेर दीर्घकालीन उपायबाट बाँदरको व्यवस्थापन खोज्नुपर्दछ। नम्बर 1, जङ्गलमै पर्याप्त जङ्गली फलफुलहरू लगाउने, जसबाट उनीहरूले जङ्गलबाट नै पर्याप्त खानेकुराहरू पाउन सक्छन्। नम्बर 2, बाँदरलाई मन नपर्ने खेती जस्तै अदुवा, बेसार, खुर्सानी खेती या गाँजा खेती, रबर खेती गर्ने जनतालाई यस्तो खेतीमा प्रोत्साहन गर्ने तथा राज्यबाट यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम ल्याउने। र 3 नम्बरमा अन्तिममा यसको भरपर्दो व्यवस्थापन भनेको सोलर जडित तारबार वा लो भोल्टेज इलेक्ट्रिकल फेन्सिङ नै हो। सभामुख महोदय, हाम्रो देश भौगोलिक विविधता भएको हुँदा मधेस र तराई भेगमा तत्काल सोलर जडित तारबार गर्न कुनै आइतबारले पनि छेल्दैन र हामीले निकै एकदमै छिटो नै सुरुवात गर्न सक्छौँ सभामुख महोदय। र पहाडी भेगमा हामीले फलामे काँडे तारबार लगाउन सक्छौँ। र अन्तिममा सभामुख महोदय, यो संसार सबै प्राणीहरूको साझा घर हो। यो संसारमा आएपछि सबैजना बाँच्न पाउनुपर्छ र बेला बेलामा सदनबाट हत्या गर्नुपर्छ गर्नुपर्छ भन्ने यस्तो खालको शब्द चाहिँ अबदेखि नसुनियोस् र यो सम्बन्धी एकदमै यो मानवसँग जोडिएको, हाम्रो धर्मसँग जोडिएको यो बाँदर चाहिँ हाम्रो धर्म संस्कृतिसँग जोडिएको हुँदाखेरि हाँसेर पनि नउडाउनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। र यसबाट चाहिँ यसको यो समस्या चाहिँ हामीले सही व्यवस्थापन हामीले गर्न सक्यौँ भने सभामुख महोदय, सबै प्राणीहरूले, मानिस लगायत सबै प्राणीहरूले चाहिँ यसले चाहिँ न्याय राम्रोसँग पाउनेछ भनेर मैले हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। जय शम्भो।